र वास्तविक कुराहरू भन्न चाहन्छु जुन हाम्रो समाजमा, हाम्रो राष्ट्रमा भएका कुराहरूलाई व्यक्तित गर्न चाहन्छु। म तपाईँहरूकै अनि साथी भनौँ, मित्र भनौँ, भाइ भनौँ, दाइ भनौँ अथवा जे भन्दा नि मेरो नाम बालकृष्ण लामिछाने। र आज म खास गरी स्पेसली यो जुन भइरहेको समाजमा भइरहेका ती गतिविधिहरूलाई हामी निहालिरहेका छौँ। आज हरेक स्कुलमा तपाईँ कस्तो भइरहेछ भनेपछि स्कुलमा पनि जहाँ पनि घुस भइरहेछ क्या, घुसपेटी जहाँ पनि पैसाको खोजनीति गर्दाखेरि अब हुन त हाम्रो नेपालकै हिरो मानिने हुनुहुन्छ जहाँ कि अपिल त्रिपाठी, उहाँ चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। स्कुल स्कुलमा जाउँ, जहाँ जहाँ जाउँ त्यहाँ अटोमेटिक तपाईँको पैसा घुस लिएको हुन्छ, बच्चाको फीदेखि लिएर बच्चाको कलम कापीदेखि लिएर अझ हुँदा हुँदा त्यो सानो एउटा मेटानी हुन्छ नि, इलेजर पनि त्यसको पनि त्यसमा घुसहरू जोडिएको हुन्छ। अझै बच्चा बच्चीलाई जिउन गाह्रो भइसकेको छ, बच्चा बच्चीको भविष्य सोच्न गाह्रो भइसकेको छ। प्राइभेट सेक्टरमा त झन् तपाईँको कति एजुकेसन हुन्छ, कति क्वालिफिकेसन हुन्छ थाहै पनि हुँदैन शिक्षा क्षेत्रमा। त्यही भएर यो तपाईँको स्कुल स्कुलमा भएको चाहिँ कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि सरकारले कति रुपियाँ दिएको छ, त्यहाँको नियम कानुन कस्तो छ, शिक्षकको कहाँसम्मको मतलब यो एजुकेसन छ, जहाँसम्मको निमावि, मावि होइन, प्रावि अथवा उच्च मावि पढाउने हैसियत कहाँसम्मको एजुकेसन छ त्यसलाई बुझ्नुपर्छ। र कोही पनि व्यक्ति अवकाश लिइसकेपछि त्यहाँमा चाहिँ फेरि नियुक्ति भएर त्यहाँ पढाउन पाउने अधिकार हुँदैन र 40 वर्ष यसको समय सीमा हुन्छ कुनै पनि शिक्षा क्षेत्रमा। त्यही भएर चाहिँ आज कति युवाहरू त्यो शिक्षा क्षेत्रमा पनि हामी रोजगारी पाउन सकिन्छ नि त, रोजगारी दिएको अवस्था छैन। त्यही भएर म के भन्न चाहन्छु भने यो स्कुल जस्तो संवेदनशील जहाँ विद्यार्थी कलम लिएर पक्र्ने ठाउँमा भोलि बिहान हतियार पक्र्ने आवश्यकता नहोस्, हाम्रो देशमा नफैलोस्, अशान्ति नफैलोस्। हामी मान्छे एकता हुनुपर्छ, सिकाउनुपर्छ। जनता हुन् आखिर, बच्चा बच्ची हुन्, केटाकेटी हुन्। स्कुलका युवाहरूले भोलि बिहान ती कलम पक्र्ने हातले जब खुकुरी पक्र्न लागे, जब हतियार पक्र्न लागे भनेपछि देशको हालत त सकिएको। फेरि विश्वमा नभएको हाम्रो देश नेपालमा त झन् हरेक दिन तपाईँको कस्तो हुन्छ भनेपछि आन्दोलनै आन्दोलन हुन्छ। सानो कुरा हुन्छ, जस सम्बन्धित व्यक्तिसँग गर्नुपर्ने कुरा हुन्छ, त्यहाँ हुँदैन मान्छेहरू, आन्दोलनै आन्दोलन आन्दोलन। जहाँ हाम्रो नेपाल यस्तो छ कि विश्वभन्दा राम्रो पनि छ, विश्वमा एकदम कलियुग नेपालमै आएको छ। नेपालमा कसैले कसैलाई रेस्पेक्टै गर्दैन, कसैले कसैलाई मतलब अरूलाई चाहिँ देखासिकी गर्ने भएका कारणले यस्तो भइरहेको छ। र हाम्रो शिक्षा क्षेत्रमा त झन् एकदम विद्यार्थीको जीवनसँग जोडिएको क्षेत्रमा झन् एउटा भविष्य उज्जवलकोसँग जोडिएको झन् तिनीहरूलाई अन्धकार भइरहेको छ। शिक्षा विषय लिएर पढ्ने विद्यार्थीलाई अपहेलित भइरहेको छ, जहाँ कि शिक्षकहरूको कमी हुन्छ, जहाँ शिक्षा पढाउनु पर्छ, जहाँ शिक्षकलाई आवश्यकता छ त्यहाँ शिक्षकहरू नपुग्दाखेरि, शिक्षक त छन् नि, तर भए पनि जुन पुराना व्यक्ति हुन् उनलाई चाहिँ भत्तामा राख्ने, अनि तपाईँको छुट्टी पनि तपाईँको दिने, सरकारको यो दिवस आयो छुट्टी, यो आयो छुट्टी। शिक्षक कर्मचारीले खालि छुट्टी भनेको 4 दिन दिनुपर्छ महिनामा, त्यो पनि सबैजनालाई विद्यार्थी बराबरसम्म। र फेरि शिक्षकहरूले चाहिँ एउटा शिक्षित गर्ने व्यक्ति भनेको कस्तो हुन्छ भने आफ्नो पिरियडको टाइममा चाहिँ एकदम यताउता दायाँ बायाँ फोन कल कुनै नगरेर विद्यार्थीलाई एकदम कन्सन्ट्रेट गरेर एकदम विद्यार्थीलाई नलेज दिनुपर्ने हुन्छ। र आजभोलि देख्नुभयो होला, अब शिक्षकले एउटा ल होमवर्क दियो भने यस्तो साइनबोर्डमा लेख्यो, मोबाइल पक्रेर सर के छ भने यतातिर हेऱ्यो, अनि मजासँग आफ्नो चाहिँ यतातिर टाइम पनि पास भयो, उतातिर पैसा पनि पास भइरहेछ जेबमा। त्यो सरकारका जनताको करबाट आएको शिक्षा क्षेत्रमा पैसा यसरी पचाउन पाइँदैन। वास्तविक बुझ्दाखेरि तपाईँहरू पनि देख्नुभयो होला, स्कुलमा हामी जस्तो युवाहरू कति छन्, तर शिक्षक क्षेत्रमा लाग्ने, शिक्षा क्षेत्रमा गर्छु भन्ने कि शिक्षक बन्छु भन्ने कि विद्यार्थीलाई म पनि के सिकाउन चाहन्छु, मैले जुन पढिआएका अनि जानेका कुराहरू भन्ने एउटा शिक्षकमा हुन्छ त्यो गुण। त्यो गुण भनेको एउटा आम विद्यार्थीले एउटा शिक्षकसँग पाउनुपर्छ, जहाँ कि एउटा नयाँ शिक्षा होस्, त्यही अनुहार त्यही मान्छे कति लामो कार्यकाल हो। के तपाईँको विद्यालय व्यवस्था समितिहरूले विद्यालय एकदम राम्रो बनाउनु पर्दैन? विद्यालय त एकदम राम्रो हुनु पर्यो, जहाँ हाम्रो नेपाली युवाको भविष्यसँग जोडिएको छ, हरेक बच्चाको भविष्यसँग जोडिएको हुन्छ। तर हाम्रो सरकारले कानुनहरू खालि किताबको पानाहरू मात्रै लेखेर राखिएको छ। हरेक शिक्षा क्षेत्रमा तपाईँको घुसपेटी हुन्छ। अझ हुँदा हुँदा त तपाईँको विद्यार्थी बाध्य भएर चिट चोरेर पास हुन्छ र भोलि बिहान भविष्यको नेता बन्छ। अनि नेता बनेर त्यसले के नै पढेको थियो र अनि देशको लागि विकास गर्न सक्छ। त्यो चिट भन्ने शब्द यस्तो हो जहाँ कि मान्छेले मेहनत नगरेर अगाडि बढ्ने हो। हुन त त्यो अगाडि बढ्छ, तर त्यसलाई त्यो हिँडेको यात्रा त्यसले भुलिसकेको हुन्छ। त्यो किनभने त्यसले चाहिँ एकदम छोटो सर्टकटको बाटो लिएको हुनाले त्यसलाई चाहिँ सर्टकटकै जिन्दगी जिउन मन लाग्छ। अनि त्यसपछि भ्रष्टाचारी, अनि त्यसपछि अशिक्षित, अनि त्यसपछि हुँदा हुँदा त तपाईँको यो सांसद भयो भने त भोलि बिहान त्यसलाई पनि पढ्न गाह्रो हुन्छ कि यो भनेको के हो, इङ्ग्लिस शब्द यो भनेको के हो भन्दाखेरि अरूसँग सोधेर भन्नुपर्ने हुन्छ। त्यस कारणले शिक्षा क्षेत्रलाई एकदम मजबुत बनाउनु जरुरी छ। शिक्षा लगायत सम्पूर्ण क्षेत्रलाई एकदम मजबुत बनाउनु छ, तर मेन गरी विद्यालयमा चाहिँ खास गरी सीसीटीभी क्यामेराहरू जडान होस्। यो चाहिँ आम नागरिकको आशा चाहना हो कि विद्यार्थी पनि सुरक्षित हुनेछन् र स्कुल पनि सुरक्षित हुनेछ र स्कुलमा विद्यार्थीको कार्यशाला पनि देखिनेछ र शिक्षकहरूको कार्यशाला पनि देखिनेछ। कति समयमा टिचरहरूले पढाउनुहुन्छ त्यसको डाटा हरेक वडा, हरेक स्थानीय तह अथवा भन्छ नि यो सिंहदरबार, गाउँ गाउँमा सिंहदरबारका बस्ने मेयरहरूले चाहिँ हरेक महिना चाहिँ त्यहाँको बारेमा जानकारी लिनु जरुरी छ यदि यो कार्यान्वयन गर्ने भने। र त्यहाँ विकास नै गर्ने भने शिक्षा क्षेत्र विकास गरेपछि चाहिँ विद्यार्थीहरूलाई सजिलो महसुस हुन्छ र उनले भोलि बिहान शिक्षित हुन्छन्, उनी हामीभन्दा डेभलपमेन्ट हुन्छन्, जहाँ तपाईँको नेपाललाई अझै परिवर्तन गर्छन्। एउटा सानो भाइ एउटा सुनेको छ 17 वर्षको भनेर उसले चाहिँ हेलिकप्टर जस्तो एकदम यिनी विभिन्न प्रकारका यन्त्रहरू बनाइसकेका छन्, बम ब्लास्ट लिएर लगाएर अनि हरेक मतलब कुराहरू बनाइसकेका छन्। अहिले तपाईँको न्यानो सेटेलाइट तपाईँको फिट गरेको छ माथि सेटेलाइट होइन, त्यो न्यानो सेटेलाइट चाहिँ त्यहीँ राखिरहने कि यसो जानकारी पनि दिनु पऱ्यो कि अब युवाहरूले यस्तो गरिरहन् भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा फैलाउनु पऱ्यो कि हाम्रो नेपालमा पनि यस्तो छ, ल विदेशीमा भएका या वैज्ञानिकहरू नेपालमा आउनुहोस् र जनताहरूलाई चाहिँ अब हामीले हाम्रो देशबाट मेडिसिन निकाल्नुपर्छ, हामीले हाम्रो देशबाट मेडिसिनको उत्पादन गर्नुपर्छ। हामी हाम्रो देशमा कमजोर छैनौँ, हाम्रो देशमा यति मेडिसिन छ, तपाईँको एउटा सानो मान्छेलाई बिमारी भए पनि नि, खुट्टा पोल्यो भने नि घिउ कुमारी लगाए पनि ठिक हुन्छ। थाहा छ नि हामीलाई त मेडिसिन भन्ने हरेक कुरा थाहा छ हामीलाई। सुगरको रोग खाए यो खाए ठिक हुन्छ, यो खाए ठिक हुन्छ भन्छ हामीलाई थाहा हुँदैन। एउटा नपढेको नजानेको मान्छेलाई पनि अनुभव हुन्छ कि हाम्रो देशमा प्राकृतिकले अनि यो मेडिसिनले भरिएको देश छ, जहाँ मेडिसिनै मेडिसिन छ, जहाँ औषधि औषधि छ। तर औषधि भए पनि हामी बाहिरको विदेशी दबाईहरू किनेर खान बाध्य छौँ, किनकि हामीसँग स्रोत साधन छैन। त्यो स्रोत साधन कसले ल्याइदिने त? स्रोत साधन ल्याउनलाई वैज्ञानिकहरू नेपालमा भएका विदेशमा गएका वैज्ञानिकहरूलाई नेपालमा ल्याएर केही गरौँ भन्ने सरकारको ध्यानाकर्षण रहोस् र हामी आम नागरिकले पनि यदि आफ्नो फ्यामिलीमा कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरू नेपालमा मेडिसिन बनाउन सक्नु पर्यो, औषधि वितरण गर्न सक्नु पर्यो, जहाँ हामी सस्तो मूल्य र उचित उपचार नेपालमा होस् भनेर भन्न चाहन्छु वास्तविक कुरामा। र अर्को कुरामा जोड्न गइरहेको छु, अब जस्तो कि एउटा भन्छ नि समाजमा चाहिँ परिवारको कुरामा अलिकति जोड्न चाहन्छु। परिवारको कुरा भन्ने बित्तिकै तपाईँको थाहा होला होइन, एउटा तपाईँको भनिन्छ नि महिलालाई हिंसित गर्ने, एउटा पुरुषलाई पनि, पुरुष पनि अलिकति कस्तो स्वभावको हुन्छ, कतिपय पुरुषहरू सबै राम्रो छन् भन्छ, कतिपय पुरुषहरू है धेरैमा त्यो बुझ्ने पुरुषहरूले त्यसो गर्दैन, नबुझ्ने पुरुषहरूले भन्छ कि छोरा मान्छे भनेको मर्द हो, छोरी मान्छे भनेको मतलब काम गर्ने, घरको कामधाम गर्ने हो भन्छ है। तर छोरा मान्छे मर्द हो भन्नेमा छातीमा दुई चारवटा कपाल आइदिए भन्दैमा मर्द हुँदैन। मर्द त्यो हुन्छ एउटा नारीलाई इज्जत गर्न सक्छ, एउटा नारीको मर्म बुझ्न सक्छ, एउटा बच्चा बच्चीलाई कसरी हुर्काएको हुन्छ त्यो नारीलाई इज्जत गर्न जानेको हुन्छ। त्यो एसिड हान्ने मान्छे मर्द होइन, कसैलाई दुई चार झापड हान्ने मान्छे मर्द होइन। मर्द भनेको त्यो हुन्छ जहाँ महिलाको इज्जत गर्न जानेको हुन्छ। तपाईँको आज गाउँ गाउँमा पनि कतिपय कुराहरू सुन्नुहुन्छ होला नि, आज दुईवटा छोराछोरी छन्, तिनवटा छोराछोरी छन्, श्रीमानले छोडेर गयो, श्रीमतीले अर्को बिहे गर्यो, अथवा श्रीमतीले अन्त मन परायो, अन्त त्यो यस्तो मतलब सम्बन्ध रह्यो, नराम्रो सम्बन्ध भन्ने सुनिन्छ नि। त्यो कुराहरू चाहिँ वास्तविक बुझ्दाखेरि कस्तो हुन्छ भनेपछि एउटा दुईजनाको सल्लाह एकदम झुट बोल्ने भएर एउटाले अर्कोलाई सेयर नगरे, आफ्नो श्रीमानले श्रीमतीलाई सेयर नगरेपछि हरेक कुराको तपाईँ गोप्य हुने कारण त्यही गोप्य कारणले चाहिँ मान्छेको घरबार एकदम तहस नहस भइरहेको छ। मान्छे दुईवटा बच्चा तिनवटा बच्चा छोडेर बाहिर परदेशमा गएका छन्, चाहे त्यो केटी होस् चाहे त्यो केटा होस्। तर केटा मान्छे त एउटा हिम्मतवाला हुन्छ, त्योसँग त जहाँ गएर पनि गर्न सक्ने क्षमता हुन्छ, तर महिला त हिम्मत हुन सक्दैन, ऊ त हमेसा सानो मुटु लिएर हिँडेको हुन्छ। भनेपछि केटा मान्छेहरूले चाहिँ यो समाजमा किन यस्तो गर्छ कि व्यवहार मतलब एउटा बिहा गरिसकेपछि, एउटा श्रीमतीसँग विवाह गरिसकेपछि उसलाई चाहिँ जवानी हुन्जेलसम्म उसँग बस्ने, त्यसपछि चाहिँ अर्को विवाह गर्ने एउटा परम्परा छ। त्यसलाई चाहिँ हामी जस्तै युवाहरूले बुझ्नुपर्ने हुन्छ कि यो वास्तविक जिन्दगीसँग जोडिएको छ। कसैको जिन्दगी यदि बनाउन सकिँदैन भने बिगार्न पनि सक्ने अधिकार कसै पुरुषलाई पनि छैन र कसै महिलालाई पनि छैन। कतिपय महिलाहरू त यस्ता पनि छन् कि अर्कैको घरबार खाउँ, अर्कैसँग लुटी जाउँ भन्ने पनि छन्। भए पनि वास्तविक बुझ्नुपर्ने भनेपछि यदि एउटा पुरुषले महिलालाई सम्मान गर्नुपर्छ, महिलाले पनि पुरुषलाई सम्मान गर्नुपर्छ। आज तपाईँको देख्नु भएको विश्व कहाँदेखि कहाँसम्म पुग्छ, हाम्रो नेपालमा के भन्छ अब यो सोच्दै नसोचेको मुहारमा मुस्कानै हुँदैन मान्छेलाई, किन ज्ञान चेतना छैन। हाँस्यो भने त उसँग ल यस्तो भयो भन्ने सम्बन्ध जोड्यो भने किन हाँस्न अधिकार छ। एउटा कोही एउटा श्रीमानले जस्तो लगाउँछ महिलाले लगाउन अधिकार छ, तर त्यो होइन कि एउटा शरीर छोप्ने चाहिँ लगाउन मिल्छ, शरीर देखाउन चाहिँ नेपालमा पनि मिल्न हुँदैन। हामी संस्कारमा हुर्केका मान्छे हौँ, संस्कारमा हिँड्छौँ। आज तपाईँको मन्दिरमा जाँदाखेरि तपाईँ हाफ लगाएर जाँदाखेरि भगवान्ले पनि भन्नुहुन्छ कि तपाईँको त्यो चरित्र तपाईँसँगै राख्नुहोस्, बरु नआउँदा पनि हुन्छ भनेर भन्नुहोला जस्तो लाग्छ है। किनभने आज हाम्रो नेपालमा तपाईँको यो एकदम बिग बिग फेसन आउँछ, फेसन लगाउँछन्, ठिक छ, लगाउनुपर्छ, ठाउँ अनुसार लगाउनुपर्छ, गाउँ अनुसार लगाउनुपर्छ, तर त्यसले कति भविष्यका विद्यार्थी, भविष्यका बच्चाहरू, भविष्यका आफ्ना इष्टमित्रहरूलाई असर पारेको त्यो आफूले बुझ्नुपर्छ, एकदम ध्यान आकर्षण गर्नुपर्छ होइन। त्यो गऱ्यो भने चाहिँ केही हुनसक्छ, हदसम्म बच्न सकिन्छ। कसैको पनि श्रीमान श्रीमती मतलब हुन्छ नि अब छोडेर गएको हुन्छ भने त्यो घर परिवार जुड्न सकोस्। किन आखिरमा एउटा महिलासँग विवाह गरिसकेपछि त्यो महिलाको मान्छेले विवाह भनेको सायद कतिपय मान्छेले शरीरसँग गरे होला भन्ने लाग्छ होला, तर विवाह शरीरसँग हुँदैन। हेर्नुहोस्, विवाह भनेको एउटा यस्तो बन्धन हो जहाँ तपाईँ सधैँभरि उसैसँग रमाउन सक्नुहुन्छ, सधैँभरि उसैको यादले तपाउन सकिन्छ, सधैँभरि अर्को जन्म जुन आउँछ त्यसलाई पनि सायद निभाउँछु भन्ने कोसिस गरेर मात्रै केही निर्णय लिनुहुन्छ होला होइन। माया प्रेम सबैसँग बाँड्ने अधिकार छ, सबैसँग गर्ने अधिकार छ, सबैसँग गर्न सकिन्छ, तर विवाह जस्तो सम्बन्धलाई मान्छेले एउटा खेलौना बनाइरहेका छन्, जहाँ तपाईँको अशिक्षितको कारणले हुनसक्छ, जहाँ तपाईँले एउटा नबुझेको कारणले आफूले मन पर्दा गरेको चाहिँ राम्रो अनि अरूले आफूमाथि गरेको चाहिँ नराम्रो भन्ने सिद्धान्त छ। त्यस कारणले सबै कुराले आफूले पनि बुझ्नुपर्छ, अरूलाई पनि बुझाउन सक्नुपर्छ। मान्छे भन्छ नि, ठुलो मान्छे हुँदैन, ठुलो व्यवहारले हुन्छ। व्यवहार नै उसको पहिचान हो। व्यवहार तपाईँको जस्तो छ, तपाईँको नाम चाहिँदैन, तपाईँको काम चाहिन्छ, तपाईँको व्यवहार चाहिन्छ। कि मान्छेको व्यवहार सुरुमा कहाँबाट सुरु हुँदा थाहा छ? मुस्कानबाट। जब यो मुस्कान मुहार हुनुहुन्छ तब मान्छे हरेक दिन, हरेक साँझ, हरेक क्षण, तपाईँको हरेक पल दुःख पीडाको भारी पनि तपाईँ हलुको लाग्न सक्छ। त्यही भएर जिन्दगी हेर्नुहोस्, आज भोलि बिहान अथवा पर्सि बिहान कोही पनि जहाँ पनि जहिले पनि मान्छेको कुनै समय तोकिएको हुँदैन, कुनै कानुन हुँदैन, कुनै केही हुँदैन कि मान्छे यति समयमा मर्छ भनेर कसैलाई ठेगान पनि हुँदैन। तर मान्छेको यति हो, जहाँ जस्तो अवस्थामा रहे पनि सबैसँग मुस्कुराउन सिक्नुपर्छ र सबैसँग हाँस्न सिक्नुपर्छ कि जिन्दगी कहाँनिर सकिन्छ कसैलाई पनि थाहा छैन। सायद भगवान्ले त्यही भएर मान्छेको जिन्दगी जन्मपछि मृत्यु अवश्य हुन्छ, तर तिम्रो कर्मले, तिम्रो व्यवहारले तिमीलाई बचाउन सक्नेछ र तिमीले गरेका कार्यले तिमीलाई मतलब धर्म मतलब कसैप्रति गरेको सहयोगीले तपाईँको जिन्दगी परिवर्तन गर्न सक्नेछ। अन्यथा भगवान्ले पनि जिन्दगी त्यसै बनाएको छैनन् होइन। संसारलाई जस्तो नजर हेऱ्यो त्यस्तै हुन्छ भने चाहिँ तपाईँको कस्तो भनेपछि यो मुहारबाट मुस्कान ल्याउन सिक्नुहोस्, आँखामा उज्यालो ल्याउन सिक्नुहोस्। मान्छे टेन्सनमा भारी बोकेर त्यो टेन्सनको भारी कहिल्यै हल्का हुँदैन। हुन त मान्छेलाई, हरेक मान्छेलाई स्पेसली खास भन्दाखेरि यो पैसाकै कमी हुन्छ होइन, मनीको प्रब्लम हुन्छ। मनी त्यो मान्छेलाई आज पनि हुन्छ, भोलि पनि हुन्छ, अथवा भोलि छैन आज हुन्छ, यो पैसा त चलिआइरहन्छ होइन। त्यही भएर जति पनि हेर्नुहुनेछ फेसबुक लाइभमा सबैजनालाई म भन्न चाहन्छु कि आफ्नो कुनै कार्य गर्नुहुन्छ भने पनि, जे गर्नुहुन्छ भने पनि तपाईँ बिहानदेखि जति सक्नुहुन्छ मुस्कुराउन सिक्नुहोस् कि जब तपाईँ मुस्कुराउनुहुन्छ तपाईँसँगै त्यो किरण हुन्छ, घामको किरण पनि मुस्काउन सुरु गर्छ र तपाईँको दिनहरू कति रमणीय हुने जान्छ। भन्छ नि मान्छे पूजापाठ गर्नुपर्छ, पूजापाठ गर्नेहरूले पूजाले पनि भन्छु र अरू कोही धर्म मान्ने मान्छेले पनि भन्न चाहन्छु कि तपाईँ जुन पनि कार्य गर्नुहोस् तर बिहान मुस्कान हमेसा चाहिन्छ। मुस्कान भएको दिन यति रमणीय बित्छ र सायद तपाईँको दिन पनि यति रमणीय बन्नेछ। तर बिहानै तपाईँलाई टेन्सन हुन्छ, तनाव हुन्छ, बिहान उठ्दाखेरि हरेक कुरामा यताउता सोध्न थाल्नुभयो भने तपाईँको दिन त त्यसै जान्छ जान्छ, समय वेस्ट हुन्छ। अनि पछि आफूलाई पनि कस्तो हुन्छ नि, यो दिन कसरी गयो, त्यो दिन फर्केर आउँदैन भन्छ नि, कहाँ गयो त्यो बालापनको उमेर, बालापन त आउँदैन नि। बालापन जुन छ त्यो बालापन चाहिँ अझै पनि ल्याउने कोसिस गर्नुहोस्। एउटा ठुला ठुला अहिले सुन्नुभयो होला विदेशहरूमा मन्त्रीहरू होइन, के अरे बाराक ओबामा अनि त्यसपछि विभिन्न देशका मन्त्रीहरू अहिले थाहा छ एउटा बच्चा बच्चीसँग खेल्न रुचाउँछन्। अनि सानसानो कुराहरूमा एकदम ध्यान आकर्षण हुन्छ कि सायद यही जन्म हो, यही जन्मभूमिमा, यही जन्म क्षेत्रमा हामी चाहिँ रमाउनुपर्छ र सदैव हँसिलो मुहार अनि हँसिलो मुटु अनि खुला दिल भएर बाँच्न सिक्नुपर्छ। आत्मविश्वासको साथ हिँड्नुपर्छ। संसार अहिलेसम्म यदि टिकेको छ भने विश्वासले टिकेको छ, होइन भने आजसम्म विश्वास कसैमा कसैप्रति हुन्न थियो भने यो संसार पनि सायद तहस नहस हुन सक्छ। र नेपालमा सायद धेरैभन्दा धेरै कलियुग आइसकेको छ। नेपालमा कलियुग किन आएको छ भने एउटा नेपालीले नेपालीलाई विश्वास गर्न छोडिसकेको छ। एउटा बुवाले छोरीलाई विश्वास गर्न सकिसकेन, छोरीले बुवालाई विश्वास गर्न सकिसकेन। किन यो यस्तो कर्तुत भइसक्यो कि यहाँ जहाँ सतीले सरापेको देश भनेर भन्छन्, तर होइन, सतीले होइन, तपाईँहरूको विश्वासले सरापेको देश छ। नेपालीले गर्ने एउटा कसैमाथि पनि व्यवहारमा परिवर्तन आउन सक्छ। मान्छे हो, मानवतालाई मानव भएर बस्नुपर्छ। कि मानवता सकियो भने त हाम्रो जीवनको अस्तित्व नै सकिन्छ। एक दिन त सबै मरेर जाने हो, कोही जमिनमा गाडिन्छ, कोही तपाईँको हावामा उडेर जान्छ भनेपछि किन घमण्ड जिन्दगीमा, किन तपाईँलाई यो अविश्वास छ आफ्नै परिवारसँग, आफ्नै फ्यामिलीसँग, आफ्नै हरेक कुरामा तपाईँलाई विश्वासको धारणा लिनुहोस्। विश्वास भनेको यस्तो हो, कसैलाई पनि तपाईँ गर्न सक्नुहुन्छ। त्यो विश्वास यस्तो रहोस् कि उसले पनि आफूप्रति यस्तो विश्वास गरोस् कि जिन्दगीमा हरेक कदममा साथमा साथ दियोस् भन्दै फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।